मेरो गल्ती थिएन, एउटा अङ्कलसँग चक्लेट त लिएकी थिएँ नि। बाबा जस्तै लाग्थ्यो उहाँ। मलाई भन्नुभयो, तिमी मेरो छोरी हौ। म उहाँको काखमा बसेँ, चक्लेट खाँदै गफ गर्दै। उहाँको हातले मेरो टाउकोमा सुमसुमाउनु भयो। मैले सोचेँ मानिस त हो नि, उहाँको पनि छोरी होला सायद, म जस्तै, त्यही भएर मलाई चुम्नुभयो। म पनि खुसी हुँदै अँगालोमा बाँधिएँ। आमा, मेरो गल्ती थिएन, एउटा अङ्कलसँग चक्लेट त लिएकी थिएँ नि। 10 रुपियाँ मेरो हातमा थमाइदिनु भयो। मलाई मेरो बाबाको याद आयो। खुसी हुँदै सोचेँ मैले, अङ्कलले दिनुभएको 2 रुपियाँले चक्लेट किन्छु, 3 रुपियाँ भाइलाई दिन्छु अनि 5 रुपियाँको गुडिया किन्छु। यस्तै कुरा गर्दै घरबाट टाढा ल्याउनु भयो मलाई। आमा, मेरो गल्ती थिएन, एउटा अङ्कलसँग चक्लेट त लिएको थिएँ नि। मैले केही पनि बुझ्न सकिनँ उहाँमा आएको भदभावलाई। एक्कासी मलाई जमिनमा पल्टाउनु भयो अनि मेरो मुख बन्द गरिदिनु भयो। त्यसपछि मलाई केही थाहा छैन, केही याद छैन। चिच्याउँदै हजुरलाई बोलाउन खोजेँ आमा, हो, चिच्याउँदै हजुरलाई बोलाउन खोजेँ आमा। आमा, मेरो मासुम शरीरलाई अङ्कलले खेलाउन सम्झिनुभयो। कुकुरले जसरी टोक्नुभयो, मलाई बिरालोले जसरी हेरिरहनु भयो। आमा, मैले सहन सकिनँ। आज हजुरको छोरी ओइलिएको फुल जस्तै झरिसके। आमा, मेरो हातमा हेर्नुहोस् न, एउटा चक्लेट मात्रै खाएकी थिएँ, अर्को त हातमै छ होला। आमा, अर्कोचोटि पनि मेरो जन्म भयो भने मलाई हजुरबाट कहिल्यै टाढा नबनाउनु है, कहिल्यै टाढा नबनाउनु है। मैले के मागेकी थिएँ र एउटा चक्लेटको बदलामा? आमा, मैले आफ्नो ज्यान गुमाएर आएँ। आमा, म हजुरको चरी जस्तै थिएँ, एक दानामा आफ्नो ज्यान गुमाएँ। यो लेख मैले फेसबुकमा कतै भेटेको लेख थियो र अहिले हाम्रो देशमा बढ्दो बलात्कारका घटनालाई यसले प्रतिनिधित्व गरेको छ। जस्ता साना 10-12 वर्षका कलिना नानीहरूदेखि लिएर 60-70 वर्षका वृद्ध बुढी आमालाई पनि नछुन्ने गिद्ध नजरका बलात्कारीहरू छन्। हो, सबैले समेट्न नसक्ला, तर धेरैलाई प्रतिनिधित्व गरी लेखेको लेख थियो। त्यसैले यहाँनिर मैले वाचन गरेँ र तपाईँहरूलाई कस्तो लाग्छ मन परेमा सेयर गरिदिनुहोस् र बलात्कारीहरू विरुद्धका निम्ति लाइक गरिदिनुहोस् र बलात्कारीलाई कस्तो सजाय हुनुपर्छ त्यो कमेन्ट बक्समा गरिदिनु होला र यो धेरैभन्दा धेरै सेयर गरिदिनु होला, किनकि यो सम्बन्धित निकायसम्म पुगोस् र तपाईँहरूले कमेन्टमा आएका दबाबका कारण उसले त्यो नियम बलात्कारीलाई कठोरभन्दा कठोर नियम बनाउन बाध्य होस्, यति नै भन्न चाहेँ।